नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ क्युरियोसिटी माइन्डमा। आज म चाहिँ तपाईहरूलाई यस भिडियो मार्फत कसरी गुगल ट्रान्सलेटरको सहयोग लिन सकिन्छ, कसरी प्रयोग गर्ने हैन, र कुन कुन क्षेत्रमा काम गर्न सकिन्छ भन्ने कुराहरूलाई यस भिडियो मार्फत सिकाउन गइराखेको छु। त्यसैले साथीहरू यस भिडियोलाई अन्तसम्म हेरिदिनु होला र हेरेर लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। अनि सर्वप्रथम गुगल ट्रान्सलेटर भनेको तपाईहरू गुगल ट्रान्सलेट गुगलले बनाएको एउटा ट्रान्सलेटर हो, जुन चाहिँ हामीहरू प्रयोग गरेर आफ्नो भाषा छुट्टा छुट्टै जस्तै विदेशी भाषाहरू, म मानौ नेपाली भाषा बोल्ने व्यक्ति कुनै कोरियन भाषा बोल्नेसँग, चाइनिज, जापानिज, अमेरिकन भाषा बोल्नेहरूसँग, फ्रेन्च भाषा बोल्नेहरूसँग काम पर्न सक्छ हैन। त्यति बेला काम लागेको बेलामा चाहिँ भाषा अनुवादक यानि कि ट्रान्सलेटर नभइदिन सकेको अवस्थामा कसरी काम सहयोग लिन सकिन्छ, काम गराउन सकिन्छ, गर्न सकिन्छ भन्ने बारेमा यस भिडियोमा चाहिँ चर्चा गर्नेछौँ र सिक्नेछौँ। सर्वप्रथम यो चाहिँ एकदमै महत्त्वपूर्ण छ साथीहरू, किनकि कति बेला अब ट्रान्सलेटर नभइदिन सक्छ, त्यति बेला चाहिँ काम चलाउँछ, यसले चाहिँ एकदमै सहयोग, ठुलो सहयोग दिन्छ। सर्वप्रथम अब कुनै पनि यसले चाहिँ प्रयोग गर्नको लागि सर्च इन्जिन हुनुपर्छ, क्रोम ब्राउजर, फायरफक्स हैन, इन्टरनेट एक्सप्लोरर, ओपेरा मिनी हैन, जोसँग जे भए पनि तपाईहरू गुगल चाहिँ सर्च गर्न सक्नुहुन्छ, ट्रान्सलेटर चाहिँ निकाल्न सक्नुहुन्छ, प्रयोग गर्न सक्नुहुन्छ। सर्वप्रथम मसँग चाहिँ यहाँ चाहिँ देखिराख्नु भएको छ क्रोम ब्राउजर छ, यसमा चाहिँ टच गरेँ। गरिसकेपछि यहाँ चाहिँ सर्च बारमा चाहिँ तपाईहरूले लेख्नुपर्ने हुन्छ, टाइप गर्नुपर्ने हुन्छ गुगल ट्रान्सलेटर हैन। यहाँ चाहिँ मेरो नेपाली एक्टिभेट छ हैन, ट्रान्सलेटर लेख्नु होला यसरी नै, यही किबोर्ड हैन, अनि सर्च गरिदिनु होला। यति गरिसकेपछि यो चाहिँ खुलिहाल्छ हैन। यहाँ चाहिँ तपाईहरू देख्न सक्नुहुन्छ डिटेक्ट ल्याङ्ग्वेज, अनि यतातिर देख्न सक्नुहुन्छ इङ्ग्लिस हैन। अब यहाँ चाहिँ खाली ठाउँमा इन्टर लेटर टेक्स्ट भन्छ हैन, तल चाहिँ ट्रान्सलेसन भनेर दिएको छ। अब यहाँ चाहिँ डिटेक्ट ल्याङ्ग्वेजमा चाहिँ कुन भाषाबाट कुन भाषामा ट्रान्सलेट गर्ने भन्ने कुरा हो। अब चाहिँ तपाईहरूलाई जुन मन लाग्छ, म चाहिँ यहाँ नेपाली भनेर लेखेँ, नेपालीबाट इङ्ग्लिस उतातिर कुन भाषामा ट्रान्सलेट गर्नुपर्ने हो उतातिर टच गर्नुभयो भने उतातिरको देखाउँछ हैन, कुन भाषामा प्रयोग ट्रान्सलेट गराउने भन्ने कुरा भयो। जस्तै हामी लेख्यौँ भने यहाँ उही आयो हैन। त्यस्तै गरी तिमी, यो चाहिँ तपाईहरूले नेपाली भाषामै लेख्नुपर्ने हुन्छ है। यसरी नै तिमी राम्री छौ हैन, यो हेर्नु त you are beautiful भनेर दिन्छ। अब यहाँ चाहिँ तपाईहरू स्पिकरबाट सुन्न पनि सक्नुभयो र कपी गरेर, जस्तै अब कोहीसँग च्याटिङ हुँदैछ भने कपी गरेर त्यहाँ गएर पेस्ट गरेर पनि सहयोग लिन सकियो नि त हैन, कुरा त भयो नि। त्यस्तै गरी अब यहाँ चाहिँ तपाईहरू देख्न सक्नुहुन्छ इङ्ग्लिस टु नेपाली हैन, यसरी हेर्नु त ब्युटिफुल लेख्दा यहाँ चाहिँ सुन्दर आइरहेछ हैन। अब उनीहरूले पनि काम गर्न सक्छ। वर्ड्स मैले इङ्ग्लिसमा लेखेँ, इङ्ग्लिस टु नेपाली गरिरहेको छु, वर्ड्सको खराब हैन। त्यस्तै डेफिनेटली हैन, डेफिनेटलीको हेर्नु त निश्चित रूपमा इङ्ग्लिसमा लेखेँ, यता चाहिँ नेपालीमा चाहिँ आउटपुट ट्रान्सलेट गरिदियो हेर्नुहोस् त। अब यो चाहिँ तलको ट्रान्सलेटलाई चाहिँ कपी गरेर अनि कुरा गर्न सकियो। टेम्पोररी हैन, अस्थायी रूपमा, अस्थायी हेर्नु त। यसरी हामीहरू कति राम्रो है। कुनै पनि भाषाहरू तपाईहरू कुन भाषाबाट कुन भाषामा ट्रान्सलेट गर्ने भन्ने कुराहरू आउँछ। जस्तै गरी अब यहाँ चाहिँ हामीहरू टेम्पोररीको यहाँ चाहिँ कोरियन भाषा राख्यौँ हैन। हेर्नुहोस् वाटरलाई के भन्छ त मूल भनेर देखाइरहेछ हेर्नु त, पानी सहितको यस्तो फोटोहरू पनि दिइरहेछ। त्यसै गरी धेरै शब्दहरू मिनिङ टु वर्डहरू जस्तै लन्चहरू हेर्नु त, लन्च पनि देखाइदिइरहेछ कोरियन भाषामा के भन्छ त्यो साथीहरूलाई थाहा हुने साथीहरूलाई थाहा होला है। त्यस्तै गरी ब्रेकफास्ट हेर्नुहोस् त, यसरी धेरै भाषाहरू जस्तै मिनिङहरू पनि थाहा पाउन सकियो, कुरा पनि गर्न सकियो है। अनि कपी गरेर पेस्ट गर्यो हैन। धेरै अब जस्तै म नेपाली, अब मलाई सबै कुराहरू आउने कुरा पनि भएन र पर्टिकुलरली गुगल ट्रान्सलेटर अरे जस्तै अब छुट्टा छुट्टै अनुवादक पनि राख्न सकिने कुरा पनि भएन हैन। कतिपय अवस्थामा त उनीहरू पनि नभइदिएको अवस्थामा के गर्ने त हैन, काम त गर्नु पर्यो। जस्तै हामीहरू हाम्रो कुरा गर्दा हामी चाहिँ चाइनिज कम्पनीमा काम गर्ने बेलामा कति बेला ट्रान्सलेटर साथीहरू दाइहरू नभइदिँदा अनि यसरी नै प्रयोग गर्थ्यौँ। यही गुगल ट्रान्सलेटर प्रयोगबाटै हामीहरू काम चलाउँथ्यौँ तत्कालीन अवस्थाको लागि हैन। साना साना कुराहरू, अब ठुलै कुराहरू छ भने त अब ट्रान्सलेटर चाहियो नै हैन, तर सानतिनो कुराहरू चाहिँ धेरै कामहरू चाहिँ निकाल्न सकिन्छ यो यसको सहयोगबाट। हस् त साथीहरू, यति नै आजको यस भिडियोमा। हस्, धन्यवाद, thank you.